लगी है हवाएं, सागर भी लहराए। चलने लगी है हवाएं, सागर भी लहराए। पल पल दिल मेरा तरसे, पल पल तुम याद आए। चलने लगी है हवाएं, सागर भी लहराए। पल पल दिल मेरा तरसे, पल पल तुम याद आए।
ल, आज बिहानको अस्ट्रेलियाको पहिलो मर्निङ चाहिँ हाम्रो मर्निङ वाकबाट सुरु भएको छ। 0:45मा चाहिँ यहाँ एकदम घाम भर्खरै झुल्किएको छ। घाम झुल्किएको बेलुकाको यो
घाम त्यो देखाइदिनु बढ।
लाइट, एन्टी लाइट पऱ्यो। कङ्गारू पनि थियो कता हो, अहिले टाढा पऱ्यो। अहिले देख्यो भेटियो भने म गर्छु।
केही मान्छे आइदिन, आयो भने
उहाँहरू त अलिकति भइहाल्छ। ल, thank you बाबु, ल thank you, thank you.
ल, आज बिहानको सुरुवात यसरी हुँदैछ। पुरा यहाँ चाहिँ एउटा पानीको पोखरी, पोखरीको छेउमा आएका छौँ। बाहिरमा यहाँ चाहिँ पुरा जङ्गल, पहाड, पोखरी सबै छ। पोखरीको छेउमा हामी छौँ। र चाहिँ मर्निङ वाक चाहिँ यहाँबाट यसरी चाहिँ यो पोखरीको छेउमा आजको बिहानको सुरुवात यसरी हुँदैछ।
टगरोनमा
ल, यता पोखरी छ पुरै, हामी चाहिँ यहाँ पोखरीको छेउ छ।
Use this one for our tour. Guide, so you're welcome to have a seat here if you'd like, because you can still see from here.
तान्ने रहेछ जुन हामी यहाँ। हार्बरमा छौँ हामी, भिक्टर रहेछ। भिक्टर हार्बरको हिँडाइ घुमाइ। हामी यो हार्बर, भिक्टर हार्बरमा आइपुगेका छौँ ठ्याक्कै। अन्तिममा हिँडेर आउँदाखेरि साहब, हामी सँगै यहाँसम्म आउनु पाइयो, धेरै धन्यवाद।
Thank you दाइ, thank you for visiting us.
साथमा चाहिँ मनोज भाइ पनि छन्। मनोज भाइ, ल सँगै घुम्न पाइयो।
हजुर, यहाँ बस्नु त, यसको म सर।
भिक्टरको चाहिँ ल भिक्टोरिया हार्बर होइन त? भिक्टर हार्बर, ल। भिक्टर।
आएको चाहिँ यहाँको माथि अब हाइटमा छौँ हामी। यही बाटो अझ अगाडि रहेछ।
हो?
ल यहाँ झरिहाल्यो, एउटा फोटो खिचाउँ तिनजनाको। ल एउटा खिचेर ल। ल आउनुहोस्।
ल हिँड्दै गर्नु न, यता यता जानु, यता यता जानु।
इन्काउन्टरको यहाँबाट धेरै छैन भने।
ल हिँड्दै गर्नु न, यता यता जानु, यता यता जानु।
इन्काउन्टरको यहाँबाट धेरै छैन भने।
ए ठुले आमासँग हामी यहाँ समुद्र हेर्दैछौँ। समुद्र कस्तो रहेछ ठुले आमा, यहाँ नजिकको कस्तो रहेछ?
रमाइलो लाग्यो।
साथै ल हामी जम्मै बहिनी ज्वाइँ सबै भान्जा भान्जी केटाकेटी सब लिएर हामीले यहाँ घुमिरहेछौँ आज समुद्रमा। ल
छोराछोरी नाति नातिना रमाइलो गरेर घुमिरह।
समुद्र
कहिले गाली नगर्ने राम्रो दाइ, घर उज्यालो आएसी हाम्रो दाइ धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो। कहिले गाली नगर्ने राम्रो दाइ, घर उज्यालो आएसी हाम्रो दाइ धनगढीको बसमा। हे आउँदा मलाई ल्याइदिनु चट्ट कालो।
थोड़ा आहिस्ता चल ऐ जिंदगी, अभी कई कर्ज चुकाना बाकी है, कुछ दर्द मिटाना बाकी है, कुछ फर्ज निभाना बाकी है। रफ्तार में तेरे चलने से कुछ रूठ गए, कुछ छूट गए, रूठों को मनाना बाकी है, रोतों को हंसाना।
यत्तिकै भयो भने उस्तै गर्ने भने न्युजमा हालिदिन्छ यिनीहरूले।
खाइन
न्युजमा अरू केही हुँदैन।
यो चाहिँ अस्ट्रेलियाको एडिलेडको चाहिँ भुमरी पनि देखियो यहाँ।
ट्र्याक्टर। ट्र्याक्टरले भुमरी बनायो।
एडिलेड सिटी भनौँ न अब। हामी चाहिँ अहिले एडिलेड सिटीमा छौँ।
हजुर एडिलेड सिटीमा ड्राइङ साहबले घुमाइरहनु भएको छ।
चाहिँ तपाईँहरूकै पेसाको मान्छे हो। एनआरएन अमेरिकाको चाहिँ
पार्टी तपाईँहरू।
धन्यवाद। समादरणीय सभापतिज्यू, ड्यासमा आसीन एनआरएनका प्रतिनिधिज्यूहरू, आजको यो गरिमामय समारोहमा उपस्थित चितवन समाज, चितवनबाट रिप्रेजेन्टेटिभ गर्ने र प्रवासमा बसेर चितवनलाई रिप्रेजेन्ट गर्ने तपाईँ सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आयोजक समितिलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि आफ्नो व्यक्तिगत भ्रमणको सिलसिलामा अमेरिकाबाट एक हप्ता अगाडि मात्र आइपुगेको थिएँ र यो एडिलेडमा आइपुगे भेटघाटको सिलसिलामा अस्ति मात्र आइपुगेका थियौँ हामी। र यहाँ आइपुग्दा यो कार्यक्रम चितवन समाजको कार्यक्रम छ भन्ने बित्तिकै उत्सुकता जाग्यो कि चितवनमा बसेर धेरै वर्षसम्म आफूले व्यतीत गरेको अनि स्थानीय व्यक्तित्वहरू यहाँ आएर चितवनका साथीहरूसँग भेट हुन्छ भन्ने अभिप्रायले उपस्थित भएँ। र संयोग पनि आज मैले चितवनमा रहँदाखेरि 46 साल 47 सालदेखि सधैँ सँगै चिनेको मेरो आदरणीय आत्मीय मित्र महेश गौतमजीलाई यहाँ भेट्न पाएँ। लगभग 30 वर्षपछि सायद आज हामी भेट्दैछौँ। एउटा खुसीको संयोग, त्यसका लागि पनि आएँ र मलाई फलदायी भएको महसुस भएको छ मेरो भ्रमण। धेरै आफन्तहरूसँग भेटघाट गर्ने मौका पाएको छु र यसै अवसरमा यहाँले जुन यो अमूल्य समय मलाई दिनुभयो, आयोजकप्रतिको आभार पनि व्यक्त गर्न चाहन्छु। विभिन्न कारणले प्रवासमा छौँ, जुन जुन देशमा हामी छौँ, हामीले हाम्रो देशप्रति जति नै सुकै बाहिरको देशमा बसेर त्यही देशलाई मा भिज्न खोजे पनि आफ्नो देशको, आफ्नो जिल्लाको, आफ्नो गाउँको माया ममता सबैलाई हुँदो रहेछ। त्यसैका कारणले आज म यहाँ उपस्थित भएको छु यो कार्यक्रममा। यहाँहरूलाई सबैजनालाई यो नयाँ वर्षले एउटा उमङ्ग दियोस्, हामी सबैको बिचमा सबैभन्दा पहिला आत्मीयता, सौहार्दता र सद्भावको विकास गरोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यो एडिलेड नेपाली समाजको उत्तरोत्तर प्रगतिको कामना गर्दै भोलिको दिनमा यो समाजले गर्ने कुनै पनि कार्यमा अमेरिकादेखि भए पनि चितवनको वासीको हैसियतले सहभागी हुने अवसरहरू प्राप्त होस् भन्ने शुभेच्छाका साथ मलाई बोल्न दिनुभयो। अन्त्यमा यहाँहरूप्रति आभार व्यक्त गर्दै 82 सालको मङ्गलमय शुभकामनाका साथ भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय सभापति चितवन समाजका अध्यक्ष उत्तम अधिकारीज्यू, प्रमुख अतिथि एनआरएनए ओसियानाका डेपुटी रिजनल कोअर्डिनेटर गोकुल घिमिरेज्यू, एनआरएनए साउथ अस्ट्रेलियाका कोअर्डिनेटरज्यू र त्यस्तै भाइस कोअर्डिनेटरज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। अब धेरै लामो कुरा त केही नगरौँ। सर्वप्रथम 2082 सालको कति छिटो 82 साल आइसकेको छ, यसको शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। र नयाँ सालले नयाँ उमङ्ग, नयाँ जोस, नयाँ सबै कुराहरूको चाहिँ नयाँ तरिकाले सोच्ने, सकारात्मक सोच्ने कुराहरूको चाहिँ हामीमा विकास होस्, त्यही चाहिँ मेरो शुभकामना छ। र चितवन समाजको यो जुन अहिलेको चाहिँ समिति छ, यो समितिले धेरै राम्रो कामहरू गरेको छ। यही समाजको चाहिँ अनुसरण हामी अरू नेपाली समुदायहरूले पनि गर्नुपर्ने देखिन्छ। र म यस कार्यक्रमको लागि, यस चाहिँ यो रचनात्मक कार्यक्रमको लागि चाहिँ अहिलेको समितिलाई धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमहरू फेरि पनि भइराखोस्। हामीले नेपाली समुदायको चाहिँ कुराहरू नयाँ आउने जेनेरेसनहरूलाई पनि देखाउन पाइयोस्। यो तरिकाले कम्तीमा पनि 2082 साल नेपालीको हो, हाम्रो नयाँ विक्रम सम्वत छ भन्ने कुरा नयाँ जेनेरेसनले पनि थाहा पाउन पाए यो कार्यक्रमको मार्फतबाट। र यस्ता कार्यक्रमहरू फेरि पनि चितवन समाजले गरिराखोस् भन्ने मेरो आग्रह र मेरो शुभकामना छ। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।
रमाइलो भयो। प्रपर बनाऊ। मर्निङको पनि गर्न भ्याएको छैन भनेको, कति हिँड्ने भनेको त्यसलाई। ल बल्ल आज चाहिँ कङ्गारू चाहिँ यहाँ आएर नमस्ते गरेर बसिरहेको यहाँ।
पेटमा बच्चा हुन्छ है, कसैले याद गर्ने है त।
वाह, के मजा
ल
कति आनन्द बसेको यहाँ।
मैले याद मेलबर्न सिटी बिचमा। ठाडो ठाडो।
विनयको मेरो साइज मिल्यो कि म होचोदेखि भन्नुहोस् है नयाँ सर्टमा।
विनय दाई मेलबर्नको अहिले फेडरेसन स्क्वायरमा हुनुहुन्छ। एकदम रमणीय ठाउँ छ।
यतापट्टि टावर रहेछ जम्मै
ऊ एमसिजी पनि छ, Melbourne cricket stadium, Cricket ground,
पछाडिपट्टि। यो चाहिँ साह्रै यो चाहिँ ठ्याक्कै नदीमाथि
यारा रिभर भन्छ यसलाई।
मेलबर्नको यो चाहिँ रमाइलो रहेछ। ल ल शिशिर भाइको नेतृत्व भनेर मैले सार्वजनिक गरिदिएको छु संसारभरिलाई। हामी आज यसरी नै घुमिरहेको।
सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन। छिनेर जान्छ
माया जुनीभरि छ।
हाम्रो नाता जमभरि छ।
किन्ला धनले मिठो सपनी किन्दैन। छिनेर जान्छ।
सिडनी, यो ब्रिस्बेन।
Guy and they
ल, ब्रिस्बेनको सिटी। नेपाली मन्दिर। यो नेपाली मन्दिर।
A butt tickler? What is wrong?
ल ल।
बिहानको भ्यू।
Right here. Say, go away. Say, shoot. Shoot, go away. He's gonna flatten it out.
बिचको छेउमा छौँ हामी।
You know the dog in the backyard. I just flatten it off, but naturally, it doesn't.
ल ल ल।
A butt tickler? What is wrong?
यो बिहानको भ्यू।
Right here. Say, go away. Say, shoot. Shoot, go away. He's gonna flatten it out.
बिचको छेउमा छौँ हामी।
You know the dog in the backyard. I just flatten it off, but naturally, it doesn't.
पुरै यो घरहरू पुरै देखाइदियो हुन्छ, पुरै घुमाइदियो। ल, यता पनि घुमाइदियो हुन्छ, एउटै भिडियोमा आएन जस्तो आएन होस्। ओपेरा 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 गजब भयो।
चाहिँ हामी यो हार्बर, यो चाहिँ के हार्बर रे?
Harbour bridge.
Harbour bridge, Opera house.
Opera house.
यो पछाडि, मेरो पछाडि ओपेरा हाउस छ। सिडनीको चाहिँ सबैभन्दा ठुलो एट्र्याक्सन। अब यो ओपेरा हाउसलाई यहाँ शकुन्तला, यहाँ ए जस्मी, हामी त शकुन्तला भन्छौँ, अहिलेको नाम चाहिँ जस्मीको सँग घुमाइ हाम्रै। ल यो चाहिँ पछाडि अस्ट्रेलियाको मेन भ्यू नै यही हो। अस्ट्रेलिया आउँदाखेरि सिडनीको Sydney Opera House.
Sydney Opera House.
ल
Harbour bridge.
Harbour bridge. अनि यहाँको चाहिँ यो डाउन टाउन, यहाँको चाहिँ ठुला घर एकै ठाउँमा सहर सिटी।
दाइसँग अझै सङ्गत गर्नु त अझै धेरै मान्छे चिनाइदिनुहुन्छ चितवनका अनि अलि बिजनेसम्यान।
यो बिच मेनली बिच, अस्ट्रेलियाको मेनली बिचमा छौँ हामी। हामी ग्रुपमा छौँ ल, ग्रुपमा। पुरै यो घरहरू पुरै देखाइदियो हुन्छ, पुरै घुमाइदियो। ल यता पनि घुमाइदियो हुन्छ, एउटै भिडियोमा आएन जस्तो आएन। ओपेरा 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 के रहेछ ल, गजब भयो ल। अनि पुल पनि देखाऊ। यता पछाडि बिल्डिङ पनि देखाइदियो है। यता पनि ल।
मेनली बिचमा छौँ हामी। हामी ग्रुपमा छौँ ल, ग्रुपमा। भिक्टोरिया बिल्डिङ ल। यो चाहिँ हार्बर ल, डार्लिङ हार्बर, सिडनीको डार्लिङ हार्बरमा हामी छौँ यहाँ।
भिडियो खिच्दै।
ल, हार्बरमा मजाले घुम्दै। यो चाहिँ के हार्बर अरे? डार्लिङ हार्बर। ल, डार्लिङ हार्बरमा वाकिङ सबैजना। आजको हाम्रो टिम ल, सिटी टिम। यो चाहिँ ठुलो मन्दिर रहेछ यहाँ, हामी मन्दिरमा आइपुग्यौँ ल। हामी चाहिँ यहाँबाट लन्डन भन्ने सिटीमा हामी आइपुगेका छौँ यहाँ। भाइ राम्रो छ होइन? यो कस्तो राम्रो छ, यो ठुलो घर के बनाउनु लाग्छ त्यहाँ?
ठिक छ ल।
मन्दिर, बुद्धको मन्दिर।
यार गाईहरू।
Assembly hall.
गाईहरूको।
अस्ट्रेलियाको सबैभन्दा ठुलो बिचमा आइपुगेको छौँ।
बाबु, भिडियो खिचेछु मैले, भिडियो भिडियो। फोटो खिच्नु, फोटो। कस्तो लागिरहेको छ तपाईँलाई बोन्डाई बिच हाम्रो अस्ट्रेलियाको?
यो बोन्डाई बिच, बोन्डाई बिचमा आज यता आइपुग्यो रमाइलो गर्नलाई।
राम्रै रहेछ होइन ठाउँ त?
रमाइलो, एकदम रमाइलो, राम्रो। यहाँ नआइकन जानुपर्छ कि जस्तो भएको थियो, आइयो
आइयो आइयो।
यो बोन्डाई बिच, बोन्डाई बिच, सिडनीको चाहिँ बोन्डाई बिच रहेछ। यहाँ आइयो भर्खर आएर।
होइन, के do भने म छु नि। भयो। Good idea wearing jeans with
यो डार्लिङ हार्बर, डार्लिङ हार्बर, यो चाहिँ डार्लिङ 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 हार्बरमा हामी छौँ। डार्लिङ हार्बरको नाइट लाइफ।
चलने लगी है हवाएं, सागर भी लहराए। चलने लगी है हवाएं, सागर भी लहराए। पल पल दिल मेरा तरसे, पल पल तुम याद आए। चलने लगी है हवाएं, सागर भी लहराए। पल पल दिल मेरा तरसे।
Night life. यो डार्लिङ हार्बर, डार्लिङ हार्बर, यो चाहिँ डार्लिङ हार्बरमा हामी छौँ। डार्लिङ हार्बरको नर्थ।